परेछ। सिस्ने खोला हरियो जोबान, हाँस्दै गाउँदै गइसक्यो जोबान। हो नि, यसै गरी हामीले त्यो उमेर आउँदैन, हामीले गरेका रमाइला क्षणहरूको सम्झना गर्दै हामीले हाँसेर रमाएर गाएर जिन्दगीका अघिल्ला पाइला सार्नुपर्छ। त्यति नै हाम्रो सबैभन्दा ठुलो जिन्दगीको सार हो। जिन्दगी बिताउनु, खुसी भएर आफ्नो कलालाई प्रदर्शन गर्नु, जानेको कुरा मनभित्र लुकाएर कहिल्यै नराख्नु। आफ्नो मनभित्र धेरै कुरा लुकाएर राख्यो भने कुनै दिन त्यो पड्किन्छ, त्यसले गर्दा बोल्ने कुरा पनि बोलिन्छ, नबोल्ने कुरा पनि बोलिन्छ। यसैले सबैलाई मेरो अनुरोध छ, जिन्दगीका पलहरूलाई जस्तो छ जे छ सामना गरेर अगाडि बढौँ। बेसी चाहिँ हामीले रमाइलो गरेर हाँसेर नाचेर गाएर हाम्रो जिन्दगीलाई बिताउने कोसिस गरौँ।